जिन्दगीमा दुःख सङ्घर्ष धेरै गरियो सर है। अब सोचेको कुराहरू पुरा नहुँदाखेरि आफूले आफूलाई हार मानेर के म त साँच्चीकै अभागी नै रहेछु कि क्या हो भनेर चाहिँ त्यो शब्दलाई मैले क्याच गरेर चाहिँ मैले आफैले राखेको नाम हो त्यो। पल्ला घरको माइली र ठोली, माइली र ठोली, आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई, सोध्या छ भन्दिनु मेरो मायालाई। क्षितिज पारी बाट माया बोकी आए, मुटुभरि तिम्रै याद भरेर, मिठा मिठा कल्पना गरेर, मनमा तिम्रै माया बोकी यहाँसम्म आए। पेसाको हिसाबमा अब ड्राइभर काम गर्छु होइन, गीत गाउँदैछु म, गाडी चलाउँदैछु गर्छु के। गीत भनेपछि मलाई लोकदोहोरी भनेपछि त्यति धेरै मनपर्ने। हिजोको दिनहरूमा मलाई साथीभाइहरूले अब के छ कसो छ भनेर पनि सोध्दैन थिए, आफ्नो आफ्नो सुरमा हुनुहुन्थ्यो भने एउटा अस्ति हाम्रो प्रेमजीले खिच्नु भएको त्यो भिडियो देखेर सबैले जे होस् ओहो तपाईँ त मिडियामा जानुभएछ यस्तो उस्तो भनेर जे होस् राम्रो प्रतिक्रिया दिनुभएको छ।
सर नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार, सन्चै छु हजुर।
सन्चै हुनुहुन्छ? शुभ नाम के होला हजुरको?
शुभ नाम मेरो होमबहादुर गुरुङ, घर चितवन।
चितवन है।
हजुर, फेसबुक टिकटकमा त्यही हो, रोदन अभागी छ मेरो नाम।
रोदन अभागी किन नाम परिवर्तन गर्नुभयो
त्यही हो, जिन्दगीमा दुःख सङ्घर्ष धेरै गरियो सर है। अब सोचेको कुराहरू पुरा नहुँदाखेरि आफूले आफूलाई हार मानेर के म त साँच्चीकै अभागी नै रहेछु कि क्या हो भनेर चाहिँ त्यो शब्दलाई मैले क्याच गरेर चाहिँ मैले आफैले राखेको नाम हो त्यो।
है?
हजुर,
ठिक छ, यतातिर फेरि जाउँला है।
हस्,
र विशेष गरी तपाईँले मिठो गीत गाउनुहुन्छ भनेर हामी काठमाडौँदेखि आइपुगेका छौँ र चाहिँ नयाँ नयाँ प्रतिभाहरू खोज्दै जाने क्रममा आज तपाईँसँग ठोक्किन पुगेका छौँ र चाहिँ तपाईँको भाग्य कतिको छ र कति धेरै दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, त्यो त आगामी दिनमा हेर्न बाँकी नै छ।
हजुर हजुर
पक्कै पनि तपाईँको यति मिठो आवाजलाई धेरै दर्शक श्रोताहरूले माया गर्नुहुनेछ भन्ने पुरा विश्वास गरेर हामीहरू काठमाडौँदेखि तपाईँलाई भेट्न भनेर आइपुगेका छौँ। सुरुमा एउटा गीत गाइदिनुहोस्, त्यसपछि बाँकी कुराहरू जोड्दै गरौँला।
हजुर, विशेष गरी त हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, मेरो लागि यहाँसम्म आइदिनु भएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो। मेरो लागि हजुरहरू भगवान्ले भनेर आइदिनु भएको छ होइन, त्यसमा एकदमै खुसी छु। हुन्छ, म हजुरलाई एउटा नारायण रायमाझी दाइले गाउनुभएको गीत हो यो, रामदी पुल तरने बित्तिकै भने एकदमै मन छुन्छ यो गीतले, एकदमै राम्रो लाग्छ मलाई। यो गीत गुनगुनाउन चाहन्छु है त। बाँचे भने यही बाटो फेरने, मरे भने राइफलको सिरानी, रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। धन्यवाद।
एकदमै दुःखको गीत, सँगसँगै गाउन पनि धेरैले दुःख लाग्छ यो गीतलाई होइन, जुन हाई स्केल लो स्केलहरू।
हजुर, एकदमै एकदमै राम्रो छ यो गीत है। अब म गीत सङ्गीत बच्चैदेखि मन पराउने मान्छे होइन, अब गीत रेकर्ड गराउने ठुलो धोको छ, अब त्यो सपना पुरा भएको छैन। हेरौँ अब भोलिको दिनहरूमा दर्शक श्रोताहरूले अब माया गरेर साथ सपोर्ट दिएर अब पछि गएर अब गीत रेकर्ड गराउनेसम्म भयो भने म एकदमै खुसी हुन्छु, त्यो मेरो भाग्यको कुरा हो। हेरौँ अब कहाँसम्म पुगिन्छ।
काम चाहिँ के गर्नुहुन्छ हजुरले?
काम मेरो पेसागत रूपमा अब ड्राइभिङ हो, ड्राइभर काम गर्छु। अब सामान बोक्ने गाडी छ, मार्बल टाइल्स, अब त्यस्तै अब कोठा सर्ने सामानहरू जे पनि पाउँछ। अब टिप अब पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँको टिप आए पनि आफूलाई पोसाउने भयो भने जान्छु।
जान्नुहुन्छ है।
हजुर,
र चाहिँ विशेष गरी कति वर्ष पुग्नुभयो, घरमा को को हुनुहुन्छ?
मैले अहिले 30 वर्ष भयो। घरमा मेरो बुढी आमा एक्लै हुनुहुन्छ है। अब यता आउनु नि त आमा भन्दा पनि मान्नुहुन्न, गाउँमै अब गाई बाख्रा पाल्ने बस्नुहुन्छ, घाँस काटेर बस्नुहुन्छ। बुवा चाहिँ बित्नुभयो। मेरो दुईवटा दाइ, एउटा भाइ अनि म, अनि तिनवटा दिदीमा एउटा दिदी बित्नुभयो, दुईवटा दिदी हुनुहुन्छ। एउटा दिदी उतै चितवनमै हुनुहुन्छ, एउटा दिदी यता मूलपानीतिर छ, काठमाडौँ छ। हजुर,
अनि छोराछोरी श्रीमान त हजुर हुनुभयो, अनि श्रीमती चाहिँ कतातिर हुनुहुन्छ?
हजुर, श्रीमती पनि यतै छ, मेरो फ्यामिली नै सबै यतै हो, सबै यतै हो। अनि अहिले मेरो दुईवटा छ बच्चा, दुईवटा बाबु बाबु छ मेरो।
दुईवटा बाबु है।
हजुर
सानैदेखि गीत सङ्गीतमा धेरै रुचि राखेको मान्छे र चाहिँ अब कुनै दिन एउटा गीत रेकर्डिङ गरौँला भन्ने चाहिँ जुन मनमा चाहिँ सधैँभरि लागिरह्यो होइन त
हजुर, एकदम त्यो सपना त छ हजुर, बिल्कुलै छ है। किनभने अब बच्चा बेलामा भन्नाले अब गाउँ गाउँमा हामी गोठालो जाँदा पनि एफएम रेडियो लिएर हिँड्थेँ होइन, जता जता गीत आएको छ नयाँ नयाँ गीतहरू सुन्दै हिँड्ने एकदमै मनपर्छ, सबै कलाकारहरूको गीत मनपर्छ मलाई। त्यही भएर गीत सङ्गीतमा चाहिँ एकदमै रुचि छु म।
है?
हजुर,
जस्तै यति सानैदेखि अहिले चाहिँ कति वर्ष पुग्यो भन्नुभयो हजुरले?
अहिले 30 वर्ष म।
30 वर्ष पुग्नुभयो।
हजुर,
सानैदेखि गीत सङ्गीतमा जुन यति धेरै रुचि राख्दै गर्दा र तपाईँले चाहिँ अहिलेसम्म स्थान नपाउँदाखेरि चाहिँ कहिलेकाहीँ दुःख लाग्थेन होइन? मेरो यो जुन यो स्वर, ती बोट बिरुवा चराचुरुङ्गी, तिनी बाटोघाटो गाडी चलाउँदै गर्दाखेरि होइन यतिले मात्रै सुन्ने हुन् कि अरू सबैले चाहिँ सुन्न नपाउने हुन् कि भन्ने दुःख लाग्थेन कहिले?
मलाई दुःख त अभियसली लाग्छ है। अब कस्तो भने आफूमा रहेको प्रतिभा देखाउन नपाउँदा अथवा प्रतिभा एउटा प्रस्तुत गर्न नपाउँदाखेरि आफूसँग भएका वेदनाका कुराहरू, उथलपुथल भएका भावनाहरू होइन, अब सुनाउन नपाउँदाखेरि बाहिर भनौँ न अब सबै साथीहरूले भन्छ स्वर राम्रो छ, जे होस् गीत गाउनु, गीत सङ्गीतलाई माया गर्नु राम्रो छ हजुरको चाहिँ भनेर सबै साथीभाइहरूले पनि साथ सपोर्ट दिनुहुन्छ होइन। मेरो घर फ्यामिलीमा पनि सबैले त्यही भन्नुहुन्छ, स्वर राम्रो छ भन्नुहुन्छ। म लाइभ दोहोरीमा पनि गाउँछु, दोहोरी गाउन पनि एकदमै मनपर्छ मलाई।
कहिलेकाहीँ यस्तै जस्तै गाउँमा रोदी बस्दाखेरि त्यतातिर गएर गाउने यताउता प्रयास गर्नुभयो कि गर्नु भएन
त्यो त बिल्कुलै सर, त्यो त बिल्कुलै एकदमै दोहोरी गाउनु भनेपछि म त एकदम हुरुकै हुन्छु है। दोहोरी गाउनु भनेपछि दिनरातै म दोहोरी गाउन पनि तयार छु। हजुर हजुर
है? सक्नुहुन्छ कि दोहोरी गाउनु चाहिँ? र चाहिँ तपाईँको जुन एउटा गुरुङको छोरो होइन, यति हट्टाकट्टा मान्छे होइन, गुरुङका छोराहरू धेरै त लाहुरे पनि बनेका हुन्छन् र तपाईँलाई चाहिँ त्यही गीत सङ्गीतकै जुन रुचिले गर्दाखेरि तपाईँलाई पेसागत रूपमा ड्राइभरसम्म पुर्याएको हो अथवा चाहिँ कहिले त्यस्तो लाहुरे साउरे बन्नुपर्छ भन्ने कुरो पनि तपाईँको मनमा चाहिँ लाग्यो कहिले
हजुर, छ छ। मैले जिन्दगीमा लाउरे बन्छु भनेर चाहिँ सोचिनँ सर है, गीत सङ्गीतमै डुबेको हो म खास त। कस्तो भने अब गीत सङ्गीतले यस्तो बनाउँछ कि भर्खरको बच्चालाई पनि गीत सुनिसकेपछि, म्युजिक सुनिसकेपछि ओहो नाचौँ नाचौँ जस्तो, गीत गाउँ जस्तो फिल हुन्छ। सङ्गीत भनेको यति रोमान्टिक चिज हो, कहिले दुःख परेको बेलामा पनि मनलाई शान्ति गराउँछ, कहिलेकाहीँ अब दुःखको गीत पनि सुनिन्छ, कहिलेकाहीँ हाँसो रोमान्टिकको मजाको गीतहरू पनि सुनिन्छ होइन। गीत सङ्गीत चाहिँ एकदमै मनपर्छ कि मलाई, त्यही।
है?
हजुर
ठिक छ, अझै एउटा गीत गाइदिनुहोस्, त्यसपछि फेरि कुराकानी जोडाउँला है, किनभने हजुरको मिठो गीत सुन्ने भनेर र धेरै दर्शक श्रोताहरूलाई सुनाउने भनेर हामीहरू काठमाडौँदेखि हजुरलाई भेट्न भनेर आइपुगेका छौँ।
हजुर, धन्यवाद। हुन्छ, यो गीत राजु परियार दाइले गाउनुभएको, सायद यो गीत गाउँदाखेरि हामी भर्खर सानै थियो होला, धेरै निकै पुरानो गीत हो यो। त्यो गीत गाउन चाहन्छु, न्याउली बरु डालीमै निदायो भन्ने गीत, त्यो गीत गाउन चाहन्छु। हाम्रो आदरणीय राजु परियार दाइलाई ए मिडियाबाट नै उहाँलाई धेरै धेरै सम्मान, धेरै धेरै सम्मान गर्दै उहाँको गीत गुनगुनाउन चाहन्छु।
धेरै नलिनु है,
न्याउली बरु डालीमै निदायो, सरी यो कट।
फेरि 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 जानु, फेरि जानु, फेरि जानु, ल
न्याउली बरु डालीमै निदायो निष्ठुरीको, ए सरी सरी सरी, यो त कट गर्न मिल्छ नि सर होइन?
तिम्रो यादले बिस्तारा भिजायो, ल फेरि ल तिम्रो मिल्छ मिल्छ, ल ल जानु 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 ल।
सरी सरी। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो, हो तिम्रै यादले बिस्तारा भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु, बिर्सौँ भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन। धन्यवाद।
मिठो गीत गाउनु हुँदो रहेछ है।
हजुर
दुईवटा गीत सुन्यौँ, दुईवटा गीतले एकदमै मनमा चसक्क चसक्क बिजिरहेका थिए, दुईटै एकदमै दुःखका गीत गाउनुभयो, खुसी लाग्यो।
हजुर
र तपाईँको यो प्रतिभा, यो गीत गाउने क्षमता चाहिँ धेरै दर्शक श्रोताहरूले पक्कै पनि मन पराउनु हुनेछ र तपाईँका ती सपना इच्छाहरू चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ पुरा गरिदिनु हुनेछ भन्ने हामीहरू पुरा विश्वास गरेका छौँ।
हजुर।
र चाहिँ हाम्रो साथ सपोर्ट भनेको यस्ता यस्ता नयाँ प्रतिभाका लागि सधैँभरि भइरहने नै छ। र चाहिँ विशेष गरी तपाईँले गाडीमा गीत गाउँदै गर्दाखेरि कुनै दिन ती दुःखका गीतहरूले आँसु झरेको होइन, आफूको मनमा पनि जुन चसक्क बिजेका त्यस्ता गीतहरू जुन कुनै पलमा चाहिँ थिए कि थिएन जुन तपाईँले गाडी चलाउँदै गर्दा त्यस्तो?
त्यो त बिल्कुलै छ सर। जस्तै कि अब आफूले दुःख मेहनत गरिराख्दाखेरि ओहो यति धेरै दुःख कष्ट गर्दा पनि जिन्दगीमा किन सोचे चाहिँ हुँदैन होला, कहिले चाहिँ म मेरो मनले चाहेको कुराहरू कहिले चाहिँ पुरा होला, अथवा गीत गाउने सपना एउटा भनौँ न स्टुडियोमा गएर गीत रेकर्ड गर्दाखेरि हेडफोन लाएर चट्ट चाहिँ नि मेरो गीत रेकर्ड गर्ने दिन कहिले आउला, त्यो दिनको प्रतीक्षामा छु कि म। अब हजुरहरूको साथ सपोर्ट होइन, अब दर्शक रूपी भगवान् अब उहाँहरूले साथ सपोर्ट दिनुभयो भने सायद त्यो स्थानमा पुग्छु जस्तो लाग्छ मलाई होइन। हेरौँ दर्शकहरूले कतिको माया गरिदिनुहुन्छ उहाँहरूको।
पक्कै पनि उहाँहरूले माया गर्नुहुनेछ। र चाहिँ इन्द्रेणी कार्यक्रम कतिको हेर्नुहुन्छ? जुन पछिल्लो समयमा नयाँ प्रतिभाहरूका लागि चाहिँ विशेष गरी जाने ठाउँ भनेको इन्द्रेणी हो। इन्द्रेणीमा गएर जुन दोहोरी गाइसकेपछि जुन नयाँ प्रतिभाहरू एउटा स्थानमा पुगेको पनि धेरै दर्शक श्रोताहरूले महसुस गर्दै आउनु भएको छ।
इन्द्रेणी त म त मोबाइल खेलेँ कि ठ्याक्क मोबाइल खोल्ने बित्तिकै इन्द्रेणी हो, सुरुमा हेर्ने भनेको इन्द्रेणी नै हो। इन्द्रेणीमा नयाँ नयाँ प्रतिभाहरू जानुभएको छ होइन, अब गीत गाउनुहुन्छ, हाम्रो कृष्ण कणेल दाईहरू हुनुहुन्छ होइन, जे होस् नयाँ नयाँ प्रतिभाहरूलाई स्थान दिनुभएको छ। भनौँ न गाउँ गाउँ टोल टोलमा आफ्नो प्रतिभा लुकाएर चाहेर पनि बाहिर प्रस्तुत गर्न नसकेका आफ्नो प्रतिभालाई लुकाएर बस्नु भएको जति पनि कलाकारहरू हुनुहुन्छ ती सबै कलाकारहरूलाई इन्द्रेणीमा जे होस् स्थान दिनुभएको छ हाम्रो कृष्ण कणेल दाइले। उहाँले देश विदेशमा रहेर सम्पूर्ण साथीहरूले पनि हेरेर अहिले विशेष गरी हेर्ने भनेकै इन्द्रेणी नै हो। म नि जे होस् फेसबुकमा पनि इन्द्रेणी नै आएको हुन्छ, युट्युबमा इन्द्रेणी नै, त्यसले गर्दाखेरि इन्द्रेणी त म विशेष गरी एकदमै इन्द्रेणीमा हेर्छु म इन्द्रेणी चाहिँ। हजुर
जाने मन कतिको छ त? त्यहाँ गएर चाहिँ गाउन पाए हुन्थ्यो, अब जुन त्यहाँसम्म पुग्न पाए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने मनमा कस्तो लाग्छ हजुरलाई?
इन्द्रेणी जान मन नलाग्ने र इन्द्रेणी जान्छु भनेर एउटा सपना नदेख्ने व्यक्ति को चाहिँ होला र? त्यो त बिल्कुलै छ, त्यो त एकदमै छ। मलाई पहिलेदेखि नै मैले घर फ्यामिलीमा नि भन्थेँ कि अब मैले श्रीमतीलाई नि भन्थेँ, हेर बुढी म इन्द्रेणीमा गएर कुनै दिन दोहोरी गाउनु पाएँ भने मलाई त धेरै साथीहरूले माया गर्नुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ होला भने त्यो सपना नदेख्नु बुढो भन्नुहुन्थ्यो। मलाई एकदमै दुःख लाग्थ्यो कि किन र ममा त्यति धेरै के छ र, म त आफूले गीत गाउँदा त राम्रै लाग्छ, अरूले पनि राम्रै साथ सपोर्ट दिनुहुन्छ, किन तिमीलाई मेरो गीत राम्रो लाग्दैन भनेर। राम्रो त गाउनुहुन्छ तर अब कहिले कहिले त्यो भन्नुहुन्थ्यो मेरो श्रीमतीले पनि होइन। त्यसमा चाहिँ म एकदमै दुःख लाग्थ्यो कि मलाई त्यो कुरा चाहिँ। अहिले अब इन्द्रेणीसम्म जाने सोच त बनाएको छु, हेरौँ अब दर्शक श्रोताको माया पाएर अब त्यहाँसम्म पुग्नु पाउनु भनेको त मेरो भाग्यको कुरा हो। त्यहाँसम्म पुगेर जे होस् हाम्रो दिलाबिका दिदी, मनमाया दिदीहरू हुनुहुन्छ होइन, अब चिज गुरुङ दाईहरू हुनुहुन्छ, लगायत सम्पूर्ण इन्द्रेणी टिम हुनुहुन्छ। उहाँहरूसँग भनौँ न अब फेसबुकमा अब इन्द्रेणी कार्यक्रम हेरिराख्दाखेरि उहाँहरूको गीत सुनिराख्दाखेरि मलाई एकदमै मन छोएर आउँथ्यो कि आहा मैले पनि यसरी नै गएर गीत गाउन पाएको भए त कस्तो हुन्थ्यो होला, त्यस्तो महसुस हुन्छ मलाई अहिले पनि होइन। र उहाँहरूसँग गएर चाहिँ एकचोटि प्रत्यक्ष भेटेर दोहोरी गाउने चाहिँ ठुलो धोको छ।
प्रत्यक्ष भेटेर ठुलो जग्गा छ है।
हजुर त्यो सोच अब पुरा होला नहोला होइन, पछिको कुरा जे होस्।
हामीहरू पक्कै पनि तपाईँले त्यति धेरै चिन्ता नगर्नुहोस्, हामीहरू आएका छौँ, हामीहरू तपाईँ जस्तै धेरै नयाँ प्रतिभाहरूलाई इन्द्रेणी सँगसँगै धेरै माथि माथि पुर्याएका छौँ र चाहिँ धेरै माथि माथि पनि पुगिराख्नु भएको छ।
हजुर।
जुन अहिले चाहिँ पछिल्लो समयमा व्यस्त पनि हुनुहुन्छ धेरै गायक गायिकाहरू गाउनका लागि बाल प्रतिभा सँगसँगै तपाईँ जस्तै ठुला ठुला जुन आफ्नो मनमा नै प्रतिभाहरूलाई गुम्साएर राखेका ती प्रतिभाहरू धेरै माथि माथि पुगिराख्नु भएको छ। पक्कै पनि तपाईँ पनि इन्द्रेणी सँगसँगै गीत रेकर्डिङसम्म पुग्नुहुनेछ भन्ने हामीहरू विश्वास गरेर तपाईँको जुन प्रतिभालाई सारा दर्शकहरूमाझ फिजाउनका लागि हामीहरू आइपुगेका छौँ होइन। र चाहिँ सुरुमा इन्द्रेणीमा जानुभयो भने कृष्ण कँडेललाई चाहिँ के भन्थ्यो होला चाहिँ तपाईँलाई मनमा लाग्छ?
कृष्ण कँडेल दाईसँग मैले भेट्ने बित्तिकै के भन्छु भने दाई त मेरो लागि भगवानै हो। मेरो लागि आँसु, खुसीको आँसु त झर्छ नै, किनकि कृष्ण कँडेल दाई भन्ने बित्तिकै उहाँको नाम सुन्ने बित्तिकै नामै काफी छ।
रुनुहुन्थ्यो होला सायद।
किनकि देश विदेशमा कति विचलित परेर कतिका हात नभएका खुट्टा नभएका होइन, अब त्यस्तो अब मृगौला पीडितदेखि लिएर क्यान्सर पीडितदेखि लिएर हरेक मान्छेलाई उहाँले चाहिँ उद्धार गर्नुभएको छ, सहयोग गर्नुभएको छ होइन। त्यो देख्दाखेरि एकदमै मन भकानिएर आउँछ कि त्यो, किनकि त्यो हामीले पनि गर्न पाउनुपर्छ र हामी पनि दुखी गरिबलाई, हामीभन्दा तल्लो स्तरको व्यक्तिहरू पनि धेरै हुनुहुन्छ होइन। जे होस् दिनदुखी असहायलाई सहयोग गर्नुहुन्छ उहाँले। उहाँ त जे होस् देश विदेशमा करोडौँको भगवान् हो कृष्ण कँडेलजी भन्नुभएको। उहाँ त अब भगवानै हो।
गएर चाहिँ सुरुमा के भन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
उहाँलाई त पहिलोचोटि त म मुरी मुरी धन्यवाद। मेरो एउटा हामीले दाई मात्रै नभनेर हाम्रो त कृष्ण कँडेलज्यू त हाम्रो अङ्कल समानको मान्छे हो। किनकि एफएम रेडियोमा पनि सुन्थेँ कि एउटा इन्द्रेणी कार्यक्रम भनेर एफएम रेडियोमा आउँदाखेरि गाउँ गाउँमा गएर भनौँ न अब गीत गाउने, दोहोरी गाउने त्यस्तो गर्नुहुन्थ्यो। र अहिले त धेरै परिवर्तन भइसकेको छ पहिलाको हेरी। अब अहिले धेरै नयाँ नयाँ प्रतिभाहरू ल्याउनु भएको छ। ठिक छ, जे होस् कृष्ण कँडेल दाईलाई भेट्न पाउनु भनेको त भाग्यको कुरा हो, सबैले चाहन्छ, तर अब सोचे जस्तो त अब सबैको नहोला होइन। हेरौँ, हजुरहरूको माया साथ सपोर्ट पाएँ भने म त्यहाँसम्म पुग्छु भन्ने चाहिँ एकदमै निर्धक्क छु।
पक्कै पनि हामीहरू आइपुगेका छौँ तपाईँलाई यस्तै यस्तै स्थान दिनका लागि, जुन यो प्रतिभाहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कहाँ कहाँसम्म हामीहरूले लिएर जान सकिन्छ भन्ने ठुलो उद्देश्य र तपाईँको चाहिँ जुन सपनाहरू पुरा गर्नका लागि हामीहरू आइपुगेका छौँ। यो बारेमा अब धेरै चिन्ता नगर्नु होला होइन। फेरि अर्को गीत सुन्छौँ एउटा हजुरको है।
हुन्छ, यो गीत चाहिँ हाम्रो रामजी खाँड दाईले गाउनुभएको हो, क्षितिज पारी। त्यो गीत मैले सुन्दाखेरि गीतमा मेरो गाडीमा पनि छ त्यो गीत। त्यो गीत मैले कम्तीमा पनि सयौँपल्ट सुनिसकेँ होला, तर जतिखेर जहिले सुन्दा पनि कहिले पनि धित नमर्ने खालको त्यो गीत छ, मैले सुनिरहँ जस्तो। त्यो गीत गाउन चाहन्छु। क्षितिज पारीबाट माया बोकी आए, मुटुभरि तिम्रै याद भरेर, मिठा मिठा कल्पना गरेर, मनमा तिम्रै माया बोकी यहाँसम्म आए। रुँदै कहाँ जाउँ म, कहाँ कहाँ खोजौँ म, तिम्रो दर्शन पाइन मैले आँसु मात्रै पाएँ। तिम्रो दर्शन पाइन मैले आँसु मात्रै पाएँ। हजुर।
तपाईँले गाउँदै गर्दाखेरि चाहिँ जुन यो हातको इसाराले लो स्केल हाई स्केलहरूमा चाहिँ होइन, त्यो हातको इसाराले तलमाथि लैजानुहुन्छ नि होइन, यो प्रायः धेरैले चाहिँ सङ्गीत सिकेका, ती सङ्गीत सिक्दै गरेका विद्यार्थी सँगसँगै सङ्गीत सिकेर चाहिँ पास भइसकेका धेरै ती विद्यार्थीहरूले चाहिँ गाउने गर्छन् होइन।
हजुर,
तपाईँले चाहिँ सङ्गीत सिक्नु भएको के हो?
मैले अहिलेसम्म सङ्गीत पनि सिकेको छैन है। त्यही हो, गाडीमा गीत लगाउँछु, गीत सँगसँगै जस्तै नयाँ गीतहरू आएको हुन्छ होइन, त्यो गीतलाई मैले कसरी, त्यो गीत गाउनमा म कसरी पर्फेक्ट हुने, कसरी सिक्ने त भनेर म त्यो गीतलाई दोहोऱ्याइ तेह्र्याइ मैले सुन्थेँ कि। अनि त्यसले गर्दाखेरि त्यो गाउँदा गाउँदै यस्तो बानी पर्दो रहेछ। जस्तै हाम्रो अब इन्द्रेणीमा गएर हाम्रो राजु परियार दाइले अथवा लाइभ दोहोरीमा पनि धेरै गाउनुहुन्छ, हाम्रो राजु परियार दाइले यस्तो गर्नुहुन्छ कि। अनि त्यसपछि राजु परियार दाइको त अब कुरै नगरौँ है, अब उहाँको त अब स्वर सम्राट भनेर उहाँको नाम पनि आइसकेको छ होइन, उहाँलाई नाम दिनुभएको छ, खुसी लाग्छ।
त्यहीबाट सुरु
जे होस् हजारौँ कलाकारहरू हुनुहुन्छ, तर जेन्ट्समा राजु परियार दाईको जतिको स्वर हाम्रो पनि पुग्दैन र अरूको पनि छैन। हुन त आफ्नो आफ्नो ठाउँमा गीतहरू गाउनु भएको छ, चर्चित हुनुहुन्छ, तर राजु परियार दाईको स्वरसँग चाहिँ हामी पुग्न सक्दैनौँ। र अब लेडिजमा विष्णु माझी जतिको कोही पनि पुग्नुहुन्न, जसले जे भने पनि। हाम्रो विष्णु माझी दिदी अब बाहिर मिडियामा पनि आउनुहुन्न, अब देश विदेशमा पनि जानुहुन्न उहाँ होइन, अब त्यस्तै प्रोग्राम भयो भने जानुहुन्न उहाँ। यति उहाँको गीतको एउटा टोन सुन्दैमा मान्छे चकित पर्छ के, आहा भन्ने एकदम मन शान्ति बनाउँछ उहाँको गीतले। अब हाम्रो अब रामजी खाँड दाईहरू हुनुहुन्छ, अब पुरुषोत्तम न्यौपाने दाई हुनुहुन्छ हाम्रो।
समग्रमा भन्दाखेरि धेरै कलाकारहरूबाट चाहिँ तपाईँले चाहिँ खास चाहिँ यो गीत सङ्गीतमा चाहिँ मैले गीत गाउनुपर्छ, लोकदोहोरी चाहिँ यति धेरै तपाईँले मन पराउँदै गर्दाखेरि चाहिँ कुन कलाकारको गीत सुनेर चाहिँ तपाईँ यति धेरै प्रेरित हुनुभयो होला?
हजुर धेरै नि। हाम्रो पहिलो गीत त मैले राजु परियार दाईको सुनेको हो। राजु परियार दाईको पुरानो गीत एउटा म गुनगुनाउन चाहन्छु फेरि। उहाँको गीत, पुरानो गीत यो मैले अस्ति एकचोटि इन्टरभ्यू दिँदा हाम्रो प्रेमराज जीसँग पनि मैले यो गीत गाएको थिएँ, त्यो गीत गुनगुनाउन चाहन्छु। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, ए दरौँ सिरुबारीमा झकटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी। बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, ए स्याङ्जा सिरुबारीमा झकटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी। धन्यवाद।
ठिक छ, यति मिठो गीत गाउनुहुन्छ, पक्कै पनि यो स्वरलाई धेरै दर्शक श्रोताहरूले सबैको कान कानमा मुख मुखमा गुन्जिने एउटा आवाज बनाउनु हुनेछ, त्यति धेरै चर्चामा पुर्याउनु हुनेछ र चाहिँ एउटा राम्रो गायक भनेर भोलिका दिनहरूमा चिनिनेछ भन्ने हामीहरू धेरै विश्वास गरिरहेका छौँ होइन। र चाहिँ तपाईँको सबैभन्दा ठुलो सपना भनेको एउटा इन्द्रेणी जाने रहेछ, त्यो सँगसँगै एउटा गीत गाउने पनि रहेछ। र चाहिँ तपाईँका जब बुवा पनि हुनुहुन्थ्यो, मम्मी पनि हुनुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ तपाईँको फ्यामिलीमा बस्दै गर्दाखेरि तपाईँको यो आवाज पक्कै पनि घाँस दाउरा वनपाखामा होइन तपाईँहरूले जुन गाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले पक्कै पनि सुन्नुभयो होला र चाहिँ भविष्यमा एउटा राम्रो गायक बन्छस् भन्ने खालका त्यस्ता प्रतिक्रियाहरू जुन बुवा आमाबाट पाउनुभयो कि भएन?
बुवा आमालाई अब खास मैले वास्तविक कुरा भन्नुपर्दाखेरि बुवा आमाले गीत त सुन्नुहुन्थ्यो, बुवाले चाहिँ बढी मात्रामा समाचारहरू सुन्नुहुन्थ्यो, आमाले चाहिँ लोकदोहोरी भनेपछि आमा एकदमै अहिले पनि हुरुकै हुनुहुन्छ। जस्तै अब टिभीमा भिडियोहरू भयो भने ए लोकदोहोरी गीत लगान भन्नुहुन्छ आमाले पनि। र अर्को कुरा के हो भनेदेखि मैले खाना खाँदा पनि हरेक अब घाँस दाउरा गर्दा पनि मानिलिउँ अहिले एउटा पेसाको हिसाबमा अब ड्राइभर काम गर्छु होइन, गीत गाउँदैछु म गाडी चलाउँदैछु गर्छु के। गीत भनेपछि मलाई लोकदोहोरी भनेपछि त्यति धेरै मनपर्ने। पहिला पहिला अब ए लोकदोहोरी गाउनेलाई ए यस्तो ए लोके यस्तो यो लोकगीत लोकदोहोरी गाउने यस्तो नि हुन्छ गीत भनेर एउटा पप गीत ऱ्याप गीत त्यस्तो त्यस्तो सुन्ने थियो। अहिले व्यापक रूपमा अब दोहोरी भनिसकेपछि एउटा ऱ्याप गाउनेले पनि दोहोरी गीत सुनेको हुन्छ सायद, मलाई जहाँसम्म लाग्छ। त्यति धेरै मन जित्न सफल भएको छ यो लोकदोहोरीहरूले, मलाई खुसी लाग्छ।
खुसी लाग्छ पक्कै पनि। बाल प्रतिभाहरू पनि त विशेष गरी चाहिँ ती इङ्ग्लिस होइन विदेशी कार्टुनहरू हेरेर आउँदै गर्दाखेरि अहिले पछिल्लो समयमा नयाँ नयाँ बाल प्रतिभाहरूले जुन दोहोरी गाउन थालिसकेपछि धेरै साना साना भाइ बहिनीहरू ती बालबच्चाहरू पनि त विदेशी कार्टुनहरू हेर्न छोडेर अहिले पछिल्लो समयमा दोहोरी हेर्दै हुनुहुन्छ होइन। पक्कै पनि यो जुन यो बुझ्दै गर्दाखेरि पनि लोकदोहोरी क्षेत्र धेरै माथि माथि पुग्दै गएको छ र नभन्दै आज तपाईँले पनि लोकदोहोरीलाई यति धेरै माया गरेर यति मिठो गीत गाउनु हुँदो रहेछ, हामीलाई धेरैभन्दा धेरै खुसी लाग्यो। र चाहिँ भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ जुन अब अगाडि बढ्नका लागि चाहिँ धेरै दर्शक श्रोताहरूले पनि सपोर्ट गर्नुहुनेछ, साथ दिनुहुनेछ, हामीहरू पुरा विश्वास गरिरहेका छौँ। र चाहिँ अर्को भिडियो चाहिँ तपाईँको धेरै दर्शक श्रोताहरूले मन पराइसकेपछि तपाईँको घरमै पुग्नेछौँ होइन, विशेष गरी घरबाटै तपाईँको बुवा नभए पनि होइन, उहाँ चाहिँ माथिबाट हेरिराख्नु भएको छ होला। पक्कै पनि तपाईँले एउटा सपना पुरा गर्दै गर्दाखेरि विशेष गरी उहाँको आत्माले पनि शान्ति पाउनेछ, खुसी हुनुहुनेछ भन्ने हामीहरू पुरा विश्वास गरेका छौँ। र चाहिँ विशेष गरी जुन तपाईँले भन्दै गर्दाखेरि आमाले चाहिँ धेरै दोहोरी मन पराउने कुरा गर्दै गर्दाखेरि आमासँगै बसेर पनि हामीहरू विशेष गरी कुराकानी गर्नेछौँ। र चाहिँ धेरै दर्शक श्रोताहरूले तपाईँलाई धेरै सपोर्ट गर्नुहुन्छ, पक्कै पनि माया गर्नुहुन्छ। उहाँ धेरैले चाहिँ तपाईँलाई यतिखेर हेरेर पनि बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब मेरो इच्छा चाहना पुरा गर्ने नगर्ने हजुरहरूको हातमा छ। हजुरहरूले माया साथ सपोर्ट गरिदिनु भयो भने सायद म अब केही हदसम्म माथि खुड्किलो उक्लिन सक्छु। मानिलिउँ एउटा गीत सङ्गीतको हिसाबले त हामी त एउटा भर्खर उम्रिन लागेको एउटा बिरुवा हो। त्यो बिरुवालाई पनि त मल जलको आवश्यक पर्छ। जस्तै भगवान रूपी दर्शक उहाँहरूले माया साथ सपोर्ट दिनुभयो भने अवश्य पनि मेरो सपना चाहिँ पुरा हुन्छ, मलाई जहाँसम्म लाग्छ। हजुरहरूले माया गरिदिनुहोस् होइन, हेरेर अब सेयर गरिदिनु होला, लाइक कमेन्ट होइन, अब प्रतिक्रिया दिनुहोस्। यहाँनिर बिग्रियो अथवा यो गीतलाई अलिकति सुधार्नुपर्छ, त्यो टाइपको अब कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला होइन।
प्रतिक्रिया
त्यही नै हो। विशेष गरी दर्शकहरूलाई अब मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला, त्यही नै हो।
त्यही नै भन्नुहुन्छ है।
हजुर।
ठिक छ, तपाईँसँग जोडिने कोसिस गर्दै गर्नेछौँ। तपाईँलाई धेरैभन्दा धेरै हाम्रो तर्फबाट पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र चाहिँ तपाईँलाई फेरि पनि फलोअप गर्नेछौँ। र चाहिँ धेरै दर्शक श्रोताहरूको साथ सपोर्ट पाइसकेपछि तपाईँको जहाँ जहाँ जाने इच्छा छ, जे जे बन्ने इच्छा छ, जस्तो राम्रो गायक बन्ने इच्छा छ, त्यहाँसम्म हाम्रो तर्फबाट पनि हमेसा साथ सपोर्ट रहिरहनेछ भन्दै आजका लागि चाहिँ छुट्टिन्छौँ। हस्
हुन्छ, धेरै धेरै धन्यवाद। मेरो लागि हजुरहरू यहाँसम्म धाएर आइदिनु भएको छ, मेरो लागि दुःख पाइदिनु भएको छ। केही छैन, हजुरहरूको साथ सपोर्ट पाएर नै म अगाडि बढ्न भनौँ न अब हिजोको दिनहरूमा मलाई साथीभाइहरूले अब के छ कसो छ भनेर पनि सोध्दैन थिए, आफ्नो आफ्नो सुरमा हुनुहुन्थ्यो भने एउटा अस्ति हाम्रो प्रेमजीले खिच्नु भएको त्यो भिडियो देखेर सबैले जे होस् ओहो तपाईँ त मिडियामा जानुभएछ यस्तो उस्तो भनेर जे होस् राम्रो प्रतिक्रिया दिनुभएको छ। धेरै धेरै राम्रो छ, प्रयास जारी छ, राम्रो कोसिस गर्नुहोला भन्नुभएको थियो। ठिकै छ, म अहिले जाँदा जाँदै पनि एउटा गीत गाउन चाहन्छु हजुरहरूलाई है।
हस्
हाम्रो राजु परियार दाइले गाउनुभएको। केही गर्दैन दुई बिते अंशले डाँडा काँडा ढाक्नु छ वंशले ए माछी खोलीमा, जिब्रोको गरिमा मिठो बोलीमा, जिब्रोको गरिमा मिठो बोलीमा। हजुर धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद है।
हस् हस् धन्यवाद।